पछिल्लो 19 वर्षदेखि नेपालमा बसेर राजस्व चोरी गरिरहेको कोटिभिटी नेपाल प्राली विरुद्धको कारवाही रोक्न सरकारका अर्थमन्त्रीदेखि प्रमुख प्रतिपक्षी दलका महामन्त्री समेत सार्वजनिक रूपमै उत्रिए। राज्यकोषमा जम्मा हुने 5 अर्ब 18 करोड राजस्व छल्ने सो कम्पनीको बचाउमा उत्रिएका अर्थमन्त्री वर्षमान पुन र नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाबारेको विशेष खुलासा आजको सिधा कुरामा प्रस्तुत गर्दैछौँ। राजस्व अनुसन्धान विभागले 18 महिना लामो अनुसन्धान पूरा गरेर गत आइतबार कोटिभिटी नेपाल नामक कम्पनी विरुद्ध उच्च अदालत पाटनमा हालसम्मकै ठूलो राजस्व छलीको मुद्दा दायर गर्यो। नेपालमा सम्पर्क कार्यालय र कानुनी प्रतिनिधि राखेर स्वास्थ्य सेवा प्रविधि विकासको काम गर्ने सो कम्पनीले 5 अर्ब 18 करोड 22 लाख 61 हजार 321 रुपैयाँ राजस्व छलेको भन्दै त्यसको दोब्बर हुने बिगो र जरिवाना सहितको कुल 10 अर्ब 36 करोड 45 लाख 22 हजार 642 रुपैयाँ सरकारी ढुकुटीमा जम्मा हुनुपर्ने भन्दै अदालतमा मुद्दा दायर भएको छ। तर राजस्व छली गर्ने कम्पनीलाई कारवाही हुनबाट जोगाउन सत्ता र प्रतिपक्ष दलका प्रभावशाली नेता यति बेला एकै ठाउँमा उभिएका छन्। अदालतबाट ठहरेको खण्डमा सरकारको ढुकुटीमा जम्मा हुने राजस्वको परवाह नै नगरी सरकारी तवरबाटै मुद्दा कमजोर बनाउने वा सकेसम्म फिर्ता लिनेसम्मको पहलमा अर्थमन्त्री समेत रहेका वर्षमान पुन लागेका छन् भने कङ्ग्रेसका नेता गगन थापा संसदमै उक्त कम्पनी विरुद्ध दायर गरेको मुद्दाको विपक्षमा उभिएर मुद्दा दायर गर्ने निकायको भूमिकामा प्रश्न गरिरहेका छन्।
राजस्व अनुसन्धानको विभागको कर्मचारीहरूले क्षमता नराख्दाखेरि कोटिभिटी जस्तो एउटा संस्थालाई अहिले जुन खालको मुद्दा दायर गरिएको छ, कर्मचारीहरूको क्षमता नहुँदै गर्दाखेरि 70 अरबको नेपालको सूचना प्रविधिको उद्योग धराशयी हुने अवस्थामा पुगेको छ नजान्दाखेरि।
राज्यलाई 10 अर्ब 36 करोड बढी राजस्व फिर्ता आउने र अवैध कर फिर्ताको निर्णयमा संलग्न 200 कर्मचारीमाथि अनुसन्धान सुरु हुने गरी अदालतमा पेश भएको मुद्दालाई कमजोर बनाउन उनीहरू लागेका हुन्। अर्थमन्त्री पुनले सरकारमा रहेर सरकारको बचाउ र प्रतिपक्षमा रहेर गगन थापाले बोलेको भाषा कर छलीमा संलग्नहरूको बयान र प्रचारसँग हुबहु मिल्दा दुई नेताहरूको भूमिकामाथि थप संशय पैदा भएको छ। उच्च सरकारी वकिल कार्यालयको रायपछि 18 चैतको अपराह्न 3 बजे उच्च अदालत पाटनमा राजस्व अनुसन्धान विभागले कोटिभिटी इन्क अमेरिकाका प्रमुख सहितका सबै सञ्चालक र नेपाल स्थित कोटिभिटी नेपाल प्राली कम्पनीलाई प्रतिवादी बनाएर राजस्व छलीको मुद्दा दायर गरेको थियो। विभागका अनुसन्धान निर्देशक उपसचिव केदार कोइरालाको अनुसन्धान प्रतिवेदन 16 चैतमा रायका लागि उच्च सरकारी वकिलको कार्यालय पठाइएको थियो। उच्च सरकारी वकिल कार्यालय पाटनका उपन्यायाधिवक्ता महेश प्रसाद खत्रीले फाइलको विस्तृत अध्ययनपछि 18 चैतमा राजस्व छली, आयकर छली र पुँजीगत लाभ कर छलीको आरोपमा दोब्बर बिगो र जरिवानासहित मुद्दा चलाउने विभागको प्रस्तावमा निर्णय त लेखे नै। अभियोग पत्रको अन्तिम 3वटा वाक्यांशमा पछिल्लो 15 वर्षसम्म उक्त कम्पनीलाई कर फिर्ता दिएर राज्यको ढुकुटीमा हानि पुर्याएको भन्दै सो कम्पनीको कर निर्धारणमा संलग्न हालसम्मका सबै कर अधिकृत विरुद्ध अनुसन्धान गरी कारवाही गर्न अख्तियारलाई लेखी पठाउने निर्णय पनि गरिदिए। कर असुल गर्नुपर्नेमा असुल गरेको नदेखिएकोले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 क र 7 ख आकर्षित हुने देखिएकाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 10 को उपदफा 3 बमोजिम थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने निर्णय समेत गरियो, अभियोग पत्रमा भनिएको छ। यो निर्णयसँगै मध्यमस्तरीय कर कार्यालय सहितमा पछिल्लो 19 वर्ष काम गरेका 200 जना कर र राजस्व प्रशासनका सेवानिवृत्तदेखि हाल बहालवाला कर्मचारीमाथि अख्तियारले छानबिन गर्ने बाटो खुल्यो। जानकारहरूका अनुसार यो मुद्दामा उपन्यायाधिवक्ताले अख्तियारबाट थप छानबिन गर्न लेखी पठाउने निर्णय नगरेको भए यति ठूलो चर्चा हुने थिएन। तर यही प्रकरणले अर्थमन्त्री वर्षमान पुन मुद्दा फिर्ता गर्न पर्न सक्ने समेतको निचोड नजिक पुगिसकेको स्रोतको दावी छ। यसका लागि कारवाहीमा पर्न सक्नेहरूको लबिङ प्रमुख कारण हो। उच्चमा मुद्दा दर्ता भएसँगै अत्तालिएका कर कार्यालय र आन्तरिक राजस्व विभाग लाजिमपाटका अधिकृतहरू महानिर्देशक शिवलाल तिवारीको कार्यकक्षमा साँझ आकस्मिक अनौपचारिक बैठक बसेका थिए। सम्भावित कारवाहीमा पर्न सक्ने केही प्रभावशाली अधिकारी गगन थापासम्म गुहार माग्न पुगेको पनि स्रोतको दावी छ। अर्थ सचिव कृष्णहरि पुष्कर र राजस्व सचिव रामप्रसाद घिमिरे मार्फत आन्तरिक राजस्वका कर्मचारीले वर्षमानको कान फुकेसँगै पुन गलत गरेर मुद्दा चलेको भन्दै प्रधानमन्त्री भेट्न सोमबार बेलुकी बालुवाटार पुगेका थिए। प्रधानमन्त्री कार्यालय मातहतको शक्ति सन्तुलन र सत्य परीक्षणको प्रभावशाली निकायले अदालतमा पुर्याएको मुद्दाको विरुद्धमा अर्थमन्त्री उभिनुले उनको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। अर्थमन्त्री पुनको तर्फबाट सिधा कुरामा सम्पर्क गरेका उनका एक नजिकका पात्रले राजस्व अनुसन्धानले मुद्दा दायर गरेर गलत गरेको बताए। गगन थापा र आरोपितको उस्तै बोली।
आइतबार कर छलीको मुद्दा दायर भएको भोलिपल्ट अर्थात् सोमबार 19 चैतको प्रतिनिधि सभा बैठकमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कोटिभिटीको बचाउ गर्दै राजस्व प्रशासनको आलोचना गरे। राजस्व अनुसन्धानमा गलत कर्मचारी हुँदा नेपालको सूचना प्रविधि क्षेत्रमा वार्षिक 70 अर्बको कारोबार गर्ने सूचना प्रविधि उद्योग धराशायी पार्ने काम भएको दावी समेत गरे। संसदमा पेश भएको सङ्घीय निजामती सेवा विधेयकमाथिको प्रस्तावमा भाग लिँदै थापाले कोटिभिटी प्रकरणमा बोलेका थिए। राजस्वले कोटिभिटीलाई मुद्दा हाल्दा देशको सबैभन्दा ठुलो दलका महामन्त्रीले के के आधारमा भने कि सूचना प्रविधि क्षेत्रको 70 अर्बको उद्योग धराशायी हुन्छ? थापाले संसदमा मुख्यतः कोटिभिटी प्रकरणमा तीनवटा कुरा गरेका छन्। पहिलो, कोटिभिटी जस्तो संस्था विरुद्ध मुद्दा किन? दोस्रो, राजस्व अनुसन्धान विभागका कर्मचारीले नजान्दा र निरन्तर सिक्न नखोज्दा गलत निर्णय भयो। र तेस्रो, कोटिभिटी विरुद्ध मुद्दा हाल्दा सूचना प्रविधि क्षेत्रको सबै उद्योग धराशायी भयो। यस विषयमा हामीले नेता थापासँग नै जवाफ लिन प्रयास गरेका थियौँ, उनी सम्पर्कमा आएनन्। तर एउटा संयोग के छ भने थापाले संसदमा बचाउ गरेको कोटिभिटीको अपराध यसै मुद्दाका एक प्रतिवादी, जसलाई नेपाली बिचौलिया भन्दा पनि फरक पर्दैनको दावीसँग हुबहु मेल खान्छ। पाण्डेको ट्विट र सरकारमा पुन र संसदमा थापा। यसका लागि नेपालमा कोटिभिटी भित्राएका रुद्र पाण्डेको सामाजिक सञ्जाल हेर्नुपर्छ। अहिले कोटिभिटीमा आबद्ध नरहेका पाण्डे कुनै बेला सो संस्थामा रहेको बेला सबैभन्दा ठूलो राजस्व छली देखिएको राजस्व अनुसन्धान विभागको आरोपपत्रबाट खुल्छ। सो प्रकरणमा बयानका लागि बोलाएपछि नेपाल छोडेर भागेका पाण्डेले कोटिभिटीको मुद्दा विरुद्ध ट्विटरमा प्रशस्तै प्रतिक्रिया दिएका छन्। सरकारले अदालतबाट मुद्दा फिर्ता नलिए नेपालको लगानी सम्मेलन बाइकट अभियान चलाउने धम्की दिएका छन्। बिहान 6 बजे पाण्डेले सो ट्विट गरेका छन्। त्यसको 2 घण्टापछि पुनः उनले गगन थापा, डाक्टर स्वर्णिम वाग्ले र शिक्षा मन्त्री सुमना श्रेष्ठलाई मेन्सन गर्दै 70 अर्ब बराबरको डलर भित्र्याउने कम्पनी विरुद्ध घुसिया कर्मचारीले धावा बोल्दा कुन दुलोमा पसेको भनेर प्रश्न गरेका छन्। लगातार 3 दिनदेखि ट्विटरमा रोनाधोना गरिरहेका पाण्डेको तेस्रो दिनको ट्विटको ठिक 3 घण्टापछि संसदमा गगन थापाको हुबहु अभिव्यक्ति सार्वजनिक हुन्छ। पाण्डेको ट्विट, सरकारमा वर्षमान पुनको चलखेल र गगन थापाको प्रस्तुति।